गुड इभिनिङ फ्रेन्ड्स, मेरो नाम भीष्म राणा। योभन्दा पहिला हजुरले भिडियोजहरू लाइक गरिदिनु भयो, सेयर गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, त्यसलाई thank you. यो भिडियो पनि राम्रो लाग्यो भने हजुरले सेयर गर्नु फ्रेन्ड्सहरू। र आजको बहुत राम्रो टपिक छ, जो एउटा मेरो फेभरेट टपिक हो, the law of attraction, यानि आकर्षणको सिद्धान्त। साथीहरू, यो आकर्षण सिद्धान्त भन्ने यस्तो एउटा टपिक हो जसमा कि हरेक मान्छेले अगर यसको लको बारेमा थाहा भयो भने उसले आफ्नो चाहिँ जिन्दगी चेन्ज गर्न सक्छ। यो सिद्धान्तको बारेमा आजभन्दा मलाई 10-15 साल पहिला यसको बारेमा थाहा भयो र काफी मैले इम्प्लिमेन्ट गरेँ। मैले आफ्नो जिन्दगीमा धेरै चेन्जेसहरू पाएँ। साथीहरू, यो ल अफ एट्र्याक्सन भन्ने कस्तो चिज हुन्छ भने आजभन्दा बहुत साल पहिला हजुरले सुन्नुभयो होला अलादिन र चिरागको कहानी, होइन? जब अलादिनले त्यो चिराग रगड्दाखेरि एउटा जिन निस्किन्छ। जिन निस्किँदा उसले के भन्छ, हजुर भन्नुहोस् हुकुम मेरे आका, हजुरको तिनवटा विशेष म चाहिँ पुरा गर्छु भनेर त्यस्तो हिसाबले भन्छ भने आज यो ब्रह्माण्डमा सेम ल अफ एट्र्याक्सनले हजुरलाई त्यो भन्छ। यो पुरा ब्रह्माण्ड तपाईँको एउटा चाहिँ प्रकारको अलादिनको चिराग हो। हजुरले माग्न पर्छ कि म के चाहन्छु भनेर। हाम्रो जति पनि माइन्डमा हुन्छ, जति पनि विचार हुन्छ, किनकि एउटा भन्छ विचार बनाए जिन्दगी, यानि जो आज मेरो स्टेज छ, आजभन्दा पहिला जो मैले सोचेको थियो त्यो हिसाबले आज मेरो स्ट्यान्डर्ड त्यो हिसाबले हुन्छ। कहिले पनि हामी आफ्नो हिसाबले जो हामीले सोच्छ त्यो हिसाबले त्यो बन्छ। पहिला पहिला जमानामा मान्छेहरूले हेर्नु धेरै धेरै आध्यात्मिक ज्ञानहरू, धेरै सोच थियो, त्यही कारणले उसले जो चाहन्थ्यो त्यसले ऊ पाउँथ्यो। अब यो the law of एट्र्याक्सनको नियम कसरी काम गर्छ भने तीन आसान शब्द, विचार बनाए जिन्दगी। जति पनि विचार हाम्रो आउँछ त्यसलाई अगर हामीले डेली त्यो विचार हामीले गर्दै सोच्दै गयो सोच्दै गयो भने हाम्रो त्यो लास्टमा गयो त्यो जिन्दगी बन्ने। अहिले चाहिँ मेरो प्रेजेन्ट स्टेज छ, आजभन्दा कति साल पहिलाको विचार हो, त्यो हिसाबले गर्दा यो यसलाई म कसरी लिन्छु भने म खुद म काफी चिजमा प्र्याक्टिकलहरू गर्छु। आजभन्दा पहिला जब म इन्डियन आर्मीमा थिएँ होइन, इन्डियन आर्मीमा हुँदाखेरि जब सानैदेखि मेरो इच्छा थियो कि म एउटा बिजनेसम्यान बन्छु, बिजनेसम्यान बन्छु भनेर त्यो विचार थियो होइन। त म अहिले त्यो स्टेजमा म बिजनेसम्यान छु, किनकि जति पनि हजुरको विचार आजभन्दा कति साल पहिलाको विचारमा जो हुन्छ त्यो अहिलेको हिसाबले हजुर प्रेजेन्ट स्टेज त्यो हुन्छ। र ल अफ एट्र्याक्सन मैले कसरी थाहा भयो भने आजभन्दा जब म अब इन्डियन आर्मीमा हुँदाखेरि जब मैले ल अफ एट्र्याक्सनको बारेमा काफी स्टडी गरेँ, काफी साथीहरू काफी लेक्चर एटेन्ड गरेँ, सेमिनार एटेन्ड गरेँ, जब ट्रेनिङ सेसनहरू एटेन्ड गर्दाखेरि मैले यसमा खुद अमल गरेँ कि एक्चुअलमा ल अफ एट्र्याक्सन काम गर्छ कि नै भनेर। मैले एउटा पर्टिकुलर डेट तोक्यो कि म एट्र्याक्सनलाई मैले चाहिँ आफ्नो माथि कार्यान्वयन गरेँ कि एक्चुअलमा यो हुन्छ हुँदैन भनेर। तर मैले के गरेँ, ल अफ एट्र्याक्सनमा गर्दाखेरि मैले यो तय गरेँ कि म 30 मार्चमा मैले एउटा गाडी किन्छु भनेर एउटा टार्गेट गरेँ होइन। त्यहीबाट थाहा छ हजुर इन्डियन आर्मीमा कति पैसा हुन्छ, त्यति कुनै पनि कार सार एफोर्ड गर्न सक्दैन। तर मैले सोचेँ कि ठिक छ, अगर ल अफ एट्र्याक्सन काम गर्छ भने I will do it भनेर मैले त्यसले काम गरेँ। र मैले एउटा पर्टिकुलर बनाएँ कि डेली त्यो ल अफ एट्र्याक्सनमा काम गरेँ। र हजुरले मान्नुहुन्न, मेरो पैसा थिएन, तर मैले 30 मार्चसम्म मेरो आफ्नो मारुति स्विफ्ट भिएक्स, यो हेर्नु मेरो मारुति स्विफ्ट थियो मेरो इन्डियामा हुँदाखेरि मेरो एक्सा मैले किनेको। त्यहीबाट इन्डियामा त 6.5 लाख रुपियाँको गाडी थियो, त्यो चाहिँ मैले किनेको। त त्यही कारणले गर्दाखेरि मैले के मान्छु, ल अफ एट्र्याक्सन हमेसा काम गर्छ। जो अहिले हजुरको जो प्रेजेन्ट स्ट्यान्डर्ड, जो स्ट्यान्डर्ड अफ लिभिङ छ, त्यो हजुरको आजभन्दा पहिलाको सोच हो र जो आज हजुर सोच्नुहुन्छ त्यो अब आनेवाला सालमा त्यो हजुरले बन्नुहुन्छ। त्यही कारणले गर्दा हामीले आफ्नो विचारमा एकदम धेरै कन्सन्ट्रेट गर्नुपर्छ कि because विचार बनाए जिन्दगी। वैज्ञानिकको हिसाबले हाम्रो मनुष्य मस्तिष्कमा एक दिनमा लगभग 60,000 विचार आउँछ अरे हाम्रोमा। अगर हामीले आफ्नो विचारमा कन्ट्रोल गऱ्यो भने हामीले त्यो चिज पाउन सक्छ जो हिसाबले हामीले जिन्दगीमा पाउन सक्नुहुन्छ। तर हेर्नुहोस्, अहिले यति धेरै लाइफस्टाइल हामीले सेड्युल भएको छ, अहिले मान्छे यति धेरै मल्टिटास्किङ भएको छ कि हामीले एक चिजमा विचार कन्सन्ट्रेट गर्न सक्दैन, जसको कारण गर्दाखेरि हामीले त्यो पाउन सक्दैन जो हामीले चाहन्छ। हाम्रो मन छिटो एकदम छिटो छिटो डाइभर्ट हुन्छ। आजभन्दा पोहोर पहिला जमानामा हेर्नुहोस्, मान्छेहरूले यस्तो सोसल नेटवर्क थिएन, धेरै मल्टिटास्किङ हुन्थेन, एकहोरै हुन्थ्यो भने तिनीहरूले आफ्नो चाहिँ टास्कहरू पुरा गर्थ्यो। जस्तो आजभन्दा पहिला हिटलर हेर्नुहोस्, तपाईँको लिङ्कन भयो, तपाईँको जोन एफ केनेडी भयो, तपाईँको जति पनि यो जति ठुल्ठुलो साइन्टिस्टहरू जति पनि खोज भयो त्यो पहिलाको जमाना भयो। अहिले पहिला जमानाभन्दा त अहिले कमै खोज हुन्छ नि, किन पहिला जमानामा मान्छे त त्यसमा लागि पर्थ्यो, लागि पर्दा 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 त्यो हिसाबले तिनीहरू भिजुअलाइज गर्थे कि यो पाउँछ पाउँछ भन्दा तिनीहरू त्यो आविष्कार गर्थे। तर अहिले हेर्नुहोस्, अहिले त्यति आविष्कार हुँदैन, अहिले चाहिँ डेभलपमेन्ट भएको छ, त्यसमाथि डेभलपमेन्ट भएको छ। किन अहिले हेर्नुहोस्, टायरको खोज पहिला भइसकेको छ, टायरमाथि के बनाउने हो त्यो चाहिँ अहिले तिनीहरूले चाहिँ मोडिफिकेसन गर्दैछ। जति पनि खोज भएको छ त्यो आजभन्दा पहिला भएको छ, किनकि तिनीहरूले त्यो पर्टिकुलर दिशामा तिनीहरूले कन्सन्ट्रेट गरेर विचारलाई एकाग्र बनायो।
अहिले हेर्नुहोस्, तपाईँको जति पनि सोसल नेटवर्किङ साइटमा मान्छेले आफ्नो हेर्छ, मान्छे आफ्नो विचार ब्लक भएको हुन्छ, किनकि त्यसले जो त्यही सोच्छ जो सोसल नेटवर्क त्यसलाई चाहिँ रिफ्लेक्ट गरेको हुन्छ। धारावाहिकले त्यही भन्छ जो उसले देखाएको हुन्छ। त मान्छेले अहिले आफ्नो विचारमा बिल्कुल टोटली कन्सन्ट्रेट गर्न सक्दैन। त्यही कारणले गर्दाखेरि हामीले त्यो पाउन सक्दैन जो हामीले चाहन्छ। त्यही कारणले गर्दा हामीले विचारमा एकदम कन्सन्ट्रेट गर्न पर्यो। हामीले त्यो कन्सन्ट्रेट गऱ्यो भने हामीले आफ्नो जिन्दगीमा त्यो मकसद हामीले पाउन सक्छ। विचारले मान्छेलाई कहाँबाट कहाँ पुऱ्याउँछ। एउटा यसको एक्जाम्पल तपाईँको युएसको राइटर तपाईँ ज्याक क्यानफिल्ड भन्ने एउटा अथर छ, उसले The Chicken Soup for the Soul एउटा बुक लेखेछ, जो कि अहिलेको जमाना 500 मिलियन त्यसको कपी डिस्ट्रिब्युट भइसकेको, लगभग 40वटा त्यसको ल्याङ्ग्वेजमा त्यो डिस्ट्रिब्युट भइसकेको छ। उसले आफ्नो स्टोरी सेयर गर्छ। जब यो उसले the law of एट्र्याक्सनमा थाहा भयो त उसले सोच्यो कि क्या यो उसमा इम्प्लिमेन्ट हुनसक्छ। त उसले स्टडी गर्नलाई भन्यो ठिक छ, ओके, म एक महिनाभित्र चाहिँ $1 लाख उसले कमाउन चाहन्छ भने उसले चाहिँ कल्पना गर्यो। कल्पना गर्दाखेरि उसले आफ्नो कल्पना चाहिँ विश्वास गर्यो। कल्पना विश्वास गरेर अब कसरी हुन्छ भनेर उसले चाहिँ आफ्नो विचारमाथि धेरै कन्सन्ट्रेट गर्यो। विचार गर्दा गर्दा उसको बुक त थियो, The Chicken Soup for the Soul उसको बुक त थियो, तर बुक भएर पनि उसमा विचार आएको थिएन कि कस्तो प्रकारले उसले पैसा कमाउन आउँछ। तर उसले जब एकाग्रता गर्दाखेरि उसले सोच्यो कि ठिक छ, I will sell the book। तर बुक त थियो, तर त्यसको प्लेटफर्म थिएन। प्लेटफर्म नभएर उसले के गर्यो, एक दिन जाँदा जाँदा एक्जिबिसनमा पुग्यो। एक्जिबिसनमा पुग्दाखेरि उसले एउटा फ्रिलान्सर पायो। फ्रिलान्सर पाउँदाखेरि उसले भन्यो वाउ, यो त मलाई एउटा अपर्च्युनिटी पायो भनेर उसले के गर्यो त त्यो फ्रिलान्सरको मद्दतले उसले यो बुक चाहिँ पब्लिस गर्यो र सुरुको लगभग 1-2 महिनाभित्र उसले चाहिँ लगभग $98,000 चाहिँ उसले कमायो। र यो कुछ एक्जाम्पलहरू छ जसमा कि ल अफ एट्र्याक्सनले गर्दाखेरि मान्छेले आफ्नो जिन्दगी चेन्ज गर्न सक्छ। हजुर, मरिस ई गुडम्यान भन्ने एउटा यसलाई चाहिँ गिनेस बुक अफ वर्ल्ड रेकर्डमा त्यसलाई miracle man of the world भन्छ त्यसलाई। त्यसको स्टोरी के छ भने त्यो एकपल्ट शिकार खेल्न जाँदाखेरि आफ्नो प्राइभेट जहाजमा गएको थियो। त्यसको अचानक त्यसको जहाजको एक्सिडेन्ट भयो। एक्सिडेन्ट हुँदाखेरि त्यो तल खसेर यति बुढा कन्डिसन भएको थियो, त्यसको खुट्टा कति धेरै फ्र्याक्चर भएको थियो। त्यसलाई अस्पताल लिएर आयो। त्यहीपल्ट त्यसले सिर्फ डक्टरले भने अब यो मान्छे जिन्दगीमा कहिले पनि हिँड्न सक्दैन, सिर्फ यसले सिर्फ आफ्नो पल्के मात्रै झप्काउन सक्छ भन्यो। तर त्यो मान्छे मरिस ई गुडम्यानलाई यति यकिन थियो आफ्नो माथि कि म क्रिसमसको दिनमा आफ्नो खुट्टामा चाहिँ हिँडेर बाहिर जान्छु भनेर त्यसलाई विश्वास थियो। त्यो विश्वासले गर्दाखेरि त्यसले जब त्यो बेडमा सुत्थ्यो भने त्यसले भन्थ्यो म गर्न सक्छु, म गर्न सक्छु, म आफ्नो विश्वास यति धेरै थियो कि त्यो ठिक भएर ठिक क्रिसमसको दिनमा त्यो चाहिँ आफ्नो खुट्टामा बाहिर हिँडेर गयो, किनकि ड्यु टु त्यसको विश्वासले गर्दाखेरि। त्यही कारणले गर्दा हामीले आफूमाथि यति धेरै विश्वास हुनुपर्छ। तर अहिले मान्छेले सोच्छ कि ठिक छ हामी हुन सक्दैन, तर हाम्रो के गर्ने, यो सबै हाम्रो सोसाइटीको पनि प्रब्लम छ। हाम्रो सोसाइटीको पनि यही कहानी छ। हेर्नुहोस्, हाम्रो सोसाइटीले के भन्छ, तपाईँको घाँटी हेरेर हाल लिन पर्छ अरे, जितना चादर उतना पैर फैलाओ रे। यो यति धेरै कन्सेप्ट हाम्रो सानोदेखि हाम्रो विचार मान्छे हालिदिन्छ, जसको कारण गर्दाखेरि हामीले धेरै ठुलो सोच्न सक्दैन। ठुलो नसोच्ने कारणले हामी जिन्दगी ठुलो बन्न सक्दैन। किन अब हेर्नुहोस्, हामीले पनि आफ्नो बच्चाले भन्छ हेर अब पैसा छैन, पैसा छैन, पैसा छैन, त्यति धेरै हामीले हमेसा त्यो विचार पैसा छैन, पैसा छैन, पैसा छैन भनेपछि मान्छेको दिमागमा हाम्रो बच्चाको दिमागमा त्यही हमेसा कन्सेप्ट हुन्छ र उसले आगे बढ्न सक्दैन। त्यही कारण हेर्नुहोस् न, हमेसा गरिब हमेसा गरिब हुन्छ, अमिर हमेसा अमिर किन हुन्छ? किन अमिरले त्यो हिसाबले आफ्नो हिसाबले त्यसले आफ्नो मेन्टालिटी त्यसले मेन्टेन गरेको हुन्छ कि त्यो म अमिर छु, त्यो एहसासमा त्यो जिएको हुन्छ। र गरिबले त्यो हिसाबले एहसास, त्यही कारण गरिब गरिब हुन्छ, अमिर हमेसा अमिर भइरहेको छ, एहसास हो। त्यही कारणले गर्दा हामीले आफ्नो एहसासमा हमेसा चाहिँ लगाम लगाउन पर्यो। कहिले पनि हेर्नुहोस्, हमेसा पोजिटिभ एनर्जीले नेगेटिभ एनर्जीदेखि अलिक माथि हुन्छ। त्यही कारणले यसमा तपाईँले टोटली अब तपाईँ यसमा चिन्ता गर्ने कुरा त भएन, होइन? किनकि हमेसा अगर हजुरको दिमागमा एक दिनमा 60,000 विचार अगर हजुरको दिमागमा आउँछ भने तपाईँको पोजिटिभ विचार पनि आउँछ, नेगेटिभ विचार पनि आउँछ। तर हमेसा पोजिटिभ विचारको नेगेटिभ विचारभन्दा अलिकति फ्रिक्वेन्सी ठुलो भएर त्यही कारणले तपाईँको यसमा कोही चिन्ता गर्ने विषय हुन्न। तर पनि अब हामीले यसमा कसरी विचार आफ्नो कसरी बनाउने त यसमा? अब विचारको कुरा गरौँ, होइन? विचारमा कस्तो गरौँ भने सपोज गर्नुहोस् हजुरको मनमा कुनै पनि विचार आयो, होइन? विचार आउँदाखेरि अब ठिक छ भने अब सपोज गर्नुहोस् अब हजुरले चाहनुहुन्छ कि म यो सर्टन लेभल चिज अचिभ गर्न चाहन्छु भने हजुरले त्यो विचार लिएर आउनुहोस्, हजुरले एहसास दिलाउनु, एहसास कि मलाई यो पाइसकेछ, त्योलाई चाहिँ एहसास दिन पर्यो। सपोज गर्नुहोस् अब हजुरले भन्नुहुन्छ ठिक छ मलाई एउटा गाडी किन्ने, अब यसमा हजुरको सोच्नु ठिक छ म गाडी किन्छु, किन्ने भनेर हजुरले चाहिँ प्रकृतिसँग माग्नु कि ठिक छ, म चाहिँ आनेवाला 2 महिनामा म गाडी किन्छु, गाडी किन्छु भनेर तपाईँलाई एहसास गर्नु कि मैले गाडी किनिसकेँ, हजुर त्यो एहसास गर्नुहोस्। हमेसा त्यसबारे सोच्नुहोस्, राम्रो फिलिङ गर्नुहोस्। त हजुरको तर्फबाट त कताबाट त्यो प्रकृतिले तपाईँलाई भन्छ ठिक छ। हजुरले कहिले यसो एहसास गर्नुभयो होला कि जस्तो हजुर कहिले बस्नु भएको छ, बस्नु हुँदाखेरि सोच्नु ठिक छ म फलाना दोस्तलाई चाहिँ फोन गर्छु भन्छ, अचानक तपाईँको त्यो दोस्तले चाहिँ हजुरलाई फोन गरेको हुन्छ। किनभने त्यहीपल्ट हजुरको विचार फ्रिक्वेन्सी यति तेज हुन्छ कि त्यहाँ गएर तपाईँको फ्रिक्वेन्सी त्यहाँ अट्याच भएर त्यो तपाईँले तपाईँको साथीलाई फोन गर्छ। अब हजुरले कहिले महसुस गर्नुभयो होला, जस्तो हजुर कोही ठाउँमा जान चाहनुहुन्छ, हजुर सोच्छ म लेट हुन चाहन्न, लेट हुन चाहन्न, लेट हुन चाहन्न भन्नुहुन्छ, तर अचानक हजुरले के हुन्छ बाटोमा कति धेरै ट्राफिक जाम हुन्छ। किनकि हामीले त्यहीपल्ट यति खतरनाक तरिकाले एहसास गरेको हुन्छ कि म लेट हुन चाहन्न, लेट हुन चाहन्न भनेर भन्दा हामीले के हुन्छ त्यो त्यहाँ गएर लेट हुन्छ। त्यही कारणले गर्दाखेरि अगर कुनै ठाउँमा हजुरलाई टाइममा पुग्न छ भने हजुरले पोजिटिभ विचारको पोजिटिभ एहसास गर्नुहोस्। हजुर पनि ठिक छ म त्यहाँ टाइममा पुगेर आफ्नो साथीको चाहिँ म्यारेज या फलाना केही पनि इभेन्टलाई एटेन्ड गर्छु भनेर हजुर त्यो विचार हजुरले चाहिँ त्यसमा लाने हो, न कि हजुरले सोच्ने न म चाहिँ लेट हुन चाहन्न, बाटोमा त अब्सटेकल पाला कि यस्तो सोच्नुहुन्छ भने हजुरको त्यो विचार एहसास बनेर त्यो हजुरको अब्सटिकल आउँछ। त्यही कारणले गर्दा हजुरले आफ्नो विचारमाथि एकदम कन्ट्रोल गर्नुपर्छ र कहिले कहिले यो विचार एकदम पर्फेक्ट छिटो पनि आउँछ र कहिले यसमा टाइम लाग्छ, हैन? त्यही कारणले हजुरले आफ्नो विचारमाथि कन्ट्रोल गर्नु पर्यो। हामीले हेर्नुभयो होला कहिले कहिले हामीले कतिपल्ट भोटिङहरू गर्छ होइन, भोटिङ गर्दाखेरि एकचोटि चुनाव कम्पेनमा गर्दाखेरि हामीले कहिलेपल्ट कति गलत गलत नेताको बारेमा कुरा गर्छ, गलत कति क्रिटिसाइज गर्छ भने त्यही खराब नेतै किन चुनिन्छ हाम्रो? किनभने हामीले त्यो खराब नेताको बारेमा हामीले कुरा गर्छ, यानि जति पनि विचारको फ्रिक्वेन्सी छ त्यो खराब नेतामा जान्छ, यो फलाना खराब छ, यो खराब छ, यो खराब छ भन्दा भन्दा जति पनि विचारको फ्रिक्वेन्सी त्यहाँ गएर त्यो एहसास भएर त्यो नेता जित्छ। त्यही कारणले गर्दा हामीले के गर्नुपर्छ, हामीले आलोचनाभन्दा धेरै पनि कुनै पनि चिजको बडप्पन त्यसको चाहिँ तारिफ गर्नुपर्छ। सपोज गर्नुहोस् हाम्रो कुनै नेता, यो फलाना नेता जो कि एकदम भ्रष्टाचारी छ, यसलाई हामीले सपोर्ट गर्न छैन भने यसको बारेमा कुरा नगर्ने, हामीले जो नेतालाई सपोर्ट गर्छ उसको बारेमा मात्र कुरा गर्ने। मदर टेरेसा उहाँलाई जब जब भन्थ्यो ठिक छ तपाईँ हजुर चाहिँ विरोध र्यालीमा आउनुहोस् भन्दाखेरि उहाँले चाहिँ टोटली मना गर्थे। उनले भने ठिक छ म विरोध र्यालीमा जाँदैन, अगर हजुरले शान्ति र्यालीको लागि बोलाउनुहुन्छ भने म शान्ति र्यालीको लागि आउँछु। किन विरोध र्यालीमा हामीले के हुन्छ, विरोधको लागि हामीले के गर्छ एकदम धेरै हामीले त्यसलाई सपोर्ट गरेको हुन्छ, जबकि शान्ति र्यालीमा हामीले शान्तिको लागि सपोर्ट गरेको हुन्छ। त्यही कारणले हामीले जो चाहन्छ हामीले त्यसमा नै फोकस गर्ने हो, कहिले नचाहनेको कुरा पनि कहिले हामी फोकस गर्ने होइन। आजकलको फेसबुकमा स्टेटसमा हेर्नुहोस्, कति मान्छेको चाहिँ फेसबुक आइडीमा नाम हुन्छ दुखी आत्मा फलाना के रे, यस्तो हिसाबले कति धेरै आफ्नो आफूलाई दुखी गर्छ। जब उसले आफ्नो आफूलाई दुखी प्रकट गर्छ, स्टेटस दुखी गर्छ भने उसलाई दुःख पाउँछ नि। उसले आफ्नो फेसबुक आइडीमा किनभने दुखी आत्मा, कान्छा छोरा, केटा सब फलाना के कति एक्टिभिटी हुन्छ र प्लस कति नराम्रो सब भन्छ कि एक्लो फलाना त्यस्तो गर्छ, किन गर्छ होला? जबकि जो हिसाबले त्यसले आफूलाई विचार त ल्यान्छ त्यही हिसाबले त्यो दुखी आत्मा हमेसा दुखी आत्मा हुन्छ। उसले आफ्नो विचारमाथि कन्ट्रोल गर्नुपर्छ। अब यो ल अफ एट्र्याक्सनलाई हामीले कसरी कार्यान्वयन गर्ने हाम्रो जिन्दगीमा भने जो पनि चिज हजुर चाहनुहुन्छ त्यसमा हजुरले विचार गर्नुहोस्, पोजिटिभ विचार गर्नुहोस्। नेगेटिभ विचार आउँछ, नेगेटिभ विचार आएर पनि अलिकति त्यसलाई यसो सुन्नुहोस्, हाम्रो दिमाग छैन, दिमागमा तपाईँको पोजिटिभ र नेगेटिभ विचार त आउँछ, तर पोजिटिभ विचारलाई हजुरले अगाडि पोसिने हो। नेगेटिभ विचार आउँछ त्यसलाई चाहिँ हजुरले एहसास गर्ने होइन। हजुरले हमेसा पोजिटिभ विचारलाई एहसास गर्नुहोस्। सपोज यो फलाना चिज चाहियो भनेपछि हजुरले कम्तीमा त्यसलाई एहसास गर्नु कि यो पाइसकेछ भनेर हजुरले एहसास गर्नुहोस् र त्यो एहसास गरेपछि हजुरलाई 100% त्यो पाउनुहुन्छ, यो बात त ग्यारेन्टी छ। ल अफ एट्र्याक्सन आज भन्दा बहुत पहिला मान्छेले युज गरिसकेको छ, विदेशमा मान्छेले युज गरेको छ। जो पनि मान्छेले ल अफ एट्र्याक्सनलाई कारण गरेछ त्यसमा चाहिँ धेरै धेरै फाइदा भएको छ। प्लस यसको एहसास मैले पनि गरिसकेको छु। जो अहिले जिन्दगी जो म व्यतीत गरेको त्यो पनि मेरो पहिलाको विचारले गर्दा हो। त्यही कारण आज म खुस छु, किनभने जो मैले पहिला सोचेको थियो त्यही हिसाबले म आफ्नो जिन्दगी जिरहेको छु। हजुरले पनि यसमा ल अफ एट्र्याक्सनमा हजुरले काम गर्नुहोस्, हजुरलाई 100% चाहिँ यसमा चाहिँ फाइदा हुनुहुन्छ। ल आजको लागि यति। म यसको पार्ट 2 पनि लिएर आउँछु। पार्ट 2मा हजुरलाई अझै पनि धेरै विस्तारसँग म ब्रिफिङ गरौँला, किन पार्ट 1 अहिले चाहिँ यो भिडियो धेरै लामो हुन्छ। त्यही कारण पार्ट 2 हजुरले हेर्नु होला। मेरो कुछ समयपछि म पार्ट 2 पनि यसमा लान्छु। ल thank you.